अहिले चाहिँ साथीहरू अलि धेरै टाइमै लाग्छ है। अहिले चाहिँ धेरै टाइम लाग्छ, एक डेढ महिना, डेढ महिना लाग्छ, एकदेखि डेढ महिना लाग्छ है साथीहरू। त्यो चाहिँ ढुक्क हुनु होला साथीहरू है, त्यो भन्न चाहन्छु आउँदै गरेको साथीहरूलाई है। हेलो हेलो साथीहरू, दर्शक नमस्ते सबैजनामा, सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। हजुरहरूकै माया अनि साथ सपोर्टले। हजुर पनि सधैँभरि खुसी रहनु, सुखी रहनु, स्वस्थ रहनु सधैँभरि भन्न चाहन्छु। हजुर सधैँभरि स्वस्थ रहेको, खुसी रहेको हेर्न चाहन्छु है। अनि फेरि पनि आफ्नै क्याम्पमा, पछाडि रहेको क्याम्प आफ्नै हो, आफ्नै क्याम्पमा चाहिँ चट्ट एउटा भिडियो बनाउँ कि भनेर छोटो मिठो भिडियो लिएर आएको छु हजुरको सामु है। आज चाहिँ आफ्नै क्याम्पमा है यो चाहिँ। अनि यस्तो छ मौसम चाहिँ, आज बिहानको मौसम छ। चट्ट लगाएर एउटा भिडियो बनाउँ कि भनेर भिडियो बनाउनु लागेको छु साथीहरू है। अनि भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नु होला। अनि आजको विषय के छ भन्ने कुरा तपाईँहरूले मेरो टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला पक्कै पनि है। आजको विषय छ कि इन्डियामा दिल्ली एम्बेसीमा भिएफएस गरिसकेपछि रिजल्ट आउन कति टाइम लाग्छ, भिसा आउन रिजल्ट आउन कति टाइम लाग्छ भनेर यसै विषयमा छ। भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नुहोला। धेरैजनाको मेरो 6 महिना भयो, 3 महिना भयो, 4 महिना भयो मेसेज गर्नुभएको थियो, कति लाग्छ भिसा आउनको लागि, मैले इन्टरभ्यू दिएको यति भयो भनेर धेरैजनाको गुनासो थियो। त्यसैले आज यो भिडियो बनाउँदैछु। भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नुहोला। मेरो च्यानल यदि नयाँ हुनुहुन्छ भने पनि लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। धेरैजनाको जनगुनासो थियो, आज यसै विषयमा हामी कुरा गर्छौँ। भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट रहनुहोला। भिडियो छोटो मिठो रहन्छ है त साथीहरू। धेरैजनाले सोध्नु भएको प्रश्न चाहिँ दिल्ली भिएफएस इन्टरभ्यू दिएर आएपछि त्यसको रिजल्ट चाहिँ कति दिनमा आउँछ, कति दिनमा आउँछ भनेर धेरैजनाको प्रश्नहरू गर्नुभएको थियो है। यसको बारेमा मैले भिडियो पनि बनाउन पाएको थिइनँ, कमेन्टहरू धेरै आएको थियो, मलाई पर्सनल मेसेज पनि धेरै गर्नुभएको थियो है। अनि आज यसै विषयमा रहेर हामी कुरा गर्छौँ। अनि धेरै यो प्रश्न भएको कारणले गर्दाखेरि है। अनि मेरो 4 महिना भयो, मेरो 6 महिना भयो, मेरो 3 महिना भयो, किन आएन रिजल्ट, कहिले आउँछ भनेर प्रश्नहरू धेरै आएको थियो है। के छ भने साथीहरू, 2 वर्ष अगाडिसम्म चाहिँ के थियो भने चाहिँ दिल्ली एम्बेसीमा इन्टरभ्यू दिएर आएपछि चाहिँ 15-16 दिन, हप्ता दिन, 20 दिनसम्म चाहिँ रिजल्ट आउँथ्यो कि, फेल पास जे भए पनि रिजल्ट आउँथ्यो, त्यो हुन्थ्यो। तर अहिले चाहिँ के भएको छ भने साथीहरू, अहिले चाहिँ 1 देखि 1.5 महिनासम्म लाग्ने रहेछ कि है। 1 देखि 1.5 महिनासम्म भिसा भिएफएस गरेर आएको लाग्ने रहेछ, त्यति लाग्ने रहेछ साथीहरू है। त्यति लाग्दो रहेछ। तपाईँहरू नआत्तिनु होला, आउँदै हुनुहुन्छ भने यहाँ भिसा इन्टरभ्यू फेल र पास भएको रिजल्ट आउँछ, ढुक्क हुनु होला। ढिलो चाँडो आउँछ तर आउनु चाहिँ आउँछ ल। यत्तिकै 6-7 महिना, 4-5 महिना लाग्छ कतिको है। तर धेरैजनाले अहिले टेन्सनमा हुनुहुन्छ है। तपाईँहरू चिन्ता नमान्नु होला, लाग्छ है, त्यति टाइम लाग्छ। पहिला चाहिँ लाग्दैन थियो तर अहिले चाहिँ लाग्छ है। ढुक्क भएर बस्नु होला, तर रिजल्ट आउँछ। फेल र पास थाहा हुनको लागि रिजल्ट आउँछ है, ढुक्क भएर बस्नु होला है। टेन्सन त लागि नै हाल्छ साथीहरू होइन, टेन्सन त लागि नै हाल्छ। यति 1-1.5 वर्षपछि, एक डेढ 6-7 महिना, 1 वर्ष लभन्दा माथि नै लाग्छ अहिले त। इन्टरभ्यूसम्म त्यहाँसम्म पुग्नुको लागि पनि होइन, प्रोसेस एकदमै लामो छ। अफर लेटरदेखि वर्क पर्मिटदेखि त्यहाँबाट इन्टरभ्यू दिने डेटदेखि लिएर इन्टरभ्यू दिएर आएपछि धेरै टाइम प्रोसेस लामो छ। त्यति भएन भने नि अब इन्टरभ्यू दिएर आएपछि अब कहिले आउने भिसा, कहिले रिजल्ट आउने हो, धेरैजनाको प्रश्न यो हुन्छ। सामान्य कुरा यो हुनु एकदमै स्वाभाविक हो। टेन्सन लाग्छ तर सोध्नु राम्रो कुरा हो, तर चिन्ता नमान्नु होला, ढिलो चाँडो सबैको आउँछ रिजल्ट है। रिजल्ट नआउने भने हुँदै हुँदैन। 6 महिना भयो, 6 महिना लागेको छ, यति भएको छ, मेरो 4 महिना भयो, टेन्सन त लागि नै हाल्छ, यो स्वाभाविकै कुरा हो। आफूले केही कुरामा प्रोसेस गरेको छ भने, काम गरेको छ भने त्यसको रिजल्ट कहिले आउँछ, के हुने हो, कसो हुने हो, सबैमा लाग्नु एउटा स्वाभाविक कुरै हो। तर टेन्सन भन्ने नमान्नु होला साथीहरू, ढिलो चाँडो आउँछ। रिजल्टै नआउने भनेर भन्ने कुरा त हुँदै हुँदैन है।
एकदमै हुँदैन, ढिलो चाँडो आउँछ। पहिला चाहिँ अलिक छिटो आउँछ भने अहिले चाहिँ अलिक ढिलो आउँछ है, अहिले चाहिँ अलिक ढिलो आउँछ। त्यस साथीहरू चिन्ता भने नमान्नु होला, ढिलो चाँडो चाहिँ रिजल्ट आउँछ। अब चिन्ता त लागि नै हाल्छ। अब प्रोसेस यति धेरै गरेको छ, यति धेरै धेरै लगानी लगाएको छ, अनि के हुने हो, कसो हुने हो, भिसा किन आएन, रिजल्ट किन आएन भन्ने कुरा हो। अब एकदमै साथीहरू टेन्सन भने नमान्नु होला है त। भिसा आउँछ, रिजल्ट आउँछ, भिसा रिजल्ट आउँछ, ढुक्क भएर बस्नु होला है त साथीहरू। म त्यो भन्न चाहन्छु, तपाईँहरू वेट गर्दै गरेको साथीहरूलाई त्यो भन्न चाहन्छु है त साथीहरूलाई। त्यही भएर साथीहरू म भन्दैछु, आउँछ, ढिलो चाँडो आउँछ, साथीहरूलाई चिन्ता नमान्नु भन्न चाहन्छु। ढिलो चाँडो सबैको आउँछ रिजल्ट है, रिजल्ट नआउने भन्ने कुरा हुन्न। त्यसैले म भन्छु कि साथीहरूलाई ढुक्क भएर आउँछ, चिन्ता नमान्नु होला, ढिलो चाँडो रिजल्ट आउँछ, ढुक्क भएर बस्नु होला, त्यो भन्न चाहन्छु साथीहरूलाई है त। ढिलो चाँडो रिजल्ट आउँछ है साथीहरू, त्यो भन्न चाहन्छु। अनि अब त्यही हो साथीहरू, तपाईँहरू धेरै टेन्सन लिनु भएको छ, 1-1.5 महिना भयो, 3-4 महिना भयो, यति भनेर धेरै जनगुनासोहरू पोख्नु भएको छ। अनि टेन्सन भन्ने नलिनु होला भन्न चाहन्छु। अब त्यही हो साथीहरू है, ढुक्क भएर बस्नु होला भन्न चाहन्छु साथीहरू। अब म नि भिडियो एन्ड गर्नुपर्छ होला है। अब जाडो हल्का जाडो छ, अब भिडियो एन्ड गर्नुपर्छ। अब भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नुभएकोमा thank you so much भन्न चाहन्छु। धेरै धेरै माया मिठो सम्झना छ र आगामी दिनहरूमा यसै साथ सपोर्ट गर्नुहोला भन्ने चाहन्छु। अब रोमानियामा आउँदै गरेको साथीहरूलाई, इन्टरभ्यू दिएर बसेको साथीहरूलाई यो भिडियो एकदमै इम्पोर्टेन्ट रहन्छ, इम्पोर्टेन्ट भिडियो रहन्छ, इम्पोर्टेन्ट रहन्छ। भिएफएस गरिसकेपछि र रिजल्टको वेटिङमा बसेको साथीहरूलाई इम्पोर्टेन्ट रहन्छ भिडियो एकदमै। भिडियो अन्तिमसम्म हेर्नुभएको thank you so much. Important रहन्छ भिडियो रोमानिया आउँदै गरेको साथीहरूलाई पनि र दिल्ली इन्टरभ्यू दिएर वेट गरेर बसेको साथीहरूलाई इम्पोर्टेन्ट रहन्छ। अनि भिडियो अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नुहोला र जानकारीमूलक भिडियो रहन्छ भन्ने मलाई पक्कै आशा विश्वास छ। अझै हजुरको प्रश्न के के छ भन्नुहोला र अन्तिममा लाइक सेयर पनि सेयर अनि सब्सक्राइब गर्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित अहिले हामी छुटिन चाहन्छौँ। टाटा बाई बाई साथीहरू।